अच्छ्यौँ खाए पछ्यौँ खाए झुसे बारुलो। शेरधन राई प्रदेश नम्बर 1 को मुख्यमन्त्री बन्दा त घण्टा उखाड्न सकेन ब्रो। तिमी जस्तो झुसेले हाम्रो संगठनलाई खारेज गर्ने सिकाउने दम छ, खारेज गरेर देखाऊ।
सर्वजातीय बनाउनुहोस् हैन, बाहुन छेत्रीलाई पनि बोलाउनुहोस्, बाहुन छेत्रीले र के अरे तपाईँको।
त्यति नै हाम्रो संगठनप्रति आक्रोश छ भने खारेज गरिदिनुहोस्। मेयर बन्नुभयो, बधाई छ, दम छ।
आज धरानी जनता खुसी छन्, तर हरेक काउसो जिउमा पर्यो भने के हुन्छ? चिलाउन थाल्छ, पोल्नु थाल्छ। केही एक दुईजना काउसोले गर्दाखेरि काम गर्न दिइरहेको अवस्था।
नयाँ नयाँ जानकारी लिएर सधैँ तपाईहरुको साथमा अपडेट पूर्वी नेपाल।
हुँदैन बिहान मिरमिरमा तारा झरेर नगए, बन्दैन मुलुक दुई चार सपुत मरेर नगए। दर्शकबिन, बाँदर पनि धेर बाटो भने चेप्टेर मर्छ र मान्छे पनि धेर बाटो भने लडेर मर्छ। यो उखान तपाईलाई थाहा भएकै कुरा हो। र स्थानीय निकायको चुनाव भर्खर मात्र सम्पन्न भइसकेको छ र हामीले नयाँ नेतृत्व चयन हामीले छानेर फेरि पनि 5 वर्ष कार्यकालको लागि हामीले छानिसकेको अवस्थामा यो म के भनौँ, एकदमै टीका टिप्पणी जातीय विभेदको कुराहरू लिएर आएका छन्। दर्शकबिन नमस्कार, म आरसी फुलाङ राई। अहिले तपाईहरु हेर्दै हुनुहुन्छ अपडेट पूर्वी नेपाल र देश तथा विदेशमा रहनुभएका सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई यो भिडियोलाई अन्तिमसम्म हेर्ने प्रयत्न गर्नुहोस्। वास्तवमा भर्खरै मात्रै हाम्रो स्थानीय निकायको चुनाव सकिसकेको छ र यसै गरी हाम्रो धरान उपमहानगरपालिका, सुनसरी जिल्लाको धरान उपमहानगरपालिकामा स्वतन्त्र उम्मेद्वार मेयर हाम्रो हर्क साम्पाङ राईले जित्नु भएको छ, उहाँ निर्वाचित हुनुभएको छ र उहाँले एउटा विगत एक दशकदेखि एउटा खानेपानी समस्याको मुद्दा उठाइराख्नु भएको थियो र अहिले आएर सबै जनताले यो कुरा बुझिरहेको अवस्थामा र बुझि पनि सकेको छ। कतै हर्क साम्पाङलाई हामीले निर्वाचित गरियो भने हामीले खानेपानी समस्यादेखि मुक्त हुन्छौँ कि, यी कुराहरू यथावतै छ। उहाँले हर्कराज साम्पाङले शपथ ग्रहण गरेको केही दिन पनि बितेको छैन, तर उहाँको बारेमा टिक्का टिप्पणी भइरहेको छ। वास्तविक कुरा के हो? योभन्दा अगाडि 5 वर्ष कार्यकाल हामीले हेरिरहेको अवस्था नै हो। खोइ त के विकास भयो, कहाँ विकास भयो, कहाँ समस्या हल भयो, कसको समस्या हल भयो? बाटोघाटो जस्ताको त्यस्तै छन्, खानेपानीहरू जस्ताको त्यस्तै छन्, बिजुली पानीहरू जस्ताको त्यस्तै छन्। यी कुराहरू हामीले बुझिरहेको अवस्था नै हो। र एउटा भन्छ नि उखान, जहिले पनि फलेको फल नुइन्छ र फलेको फललाई सबैको आँखा लाग्छ। त्यसरी नै त्यस्तै भइरहेको छ अहिले हर्क साम्पाङलाई शपथ ग्रहण गरेको एउटा शपथ लिएको 2 दिन बितेको छैन, हरेक व्यक्तिले टिक्का टिप्पणी गरिरहेको अवस्था छ। हो ठिक छ, 21औं शताब्दीमा जातीयवाद, नातावाद, कृपावाद, धर्मको कुरा छैन यहाँ, किनभने मान्छे मान्छे हामी एउटै हो। सिर्फ संसारमा दुईटा मात्रै जात छन्, महिला र पुरुष। यो सर्वव्यापी त्यही छ। त्यो भएको कारणले गर्दाखेरि हरेक कुरा हामीले बुझ्नु जरुरी छ। एउटा मलेसियामा बस्ने इलामको ठिटो विश्वन राईले विभिन्न आरोप प्रत्यारोप लगाएको छ, मंगलको कुरा गरेको छ। वास्तवमा मंगल भनेको के हो, यसको अर्थ खोजिरहेको अवस्था छैन। मैले मंगललाई विरोध गर्नु खोजेको होइन है यो कुरा चाहिँ, तर त्यहाँभित्र रहेका केही पात्रहरू यस्ता छन् कि कुनै व्यक्ति राम्रो छ भने खुट्टा तान्ने काम गर्छन्। के छेत्री बाहुन हाम्रो होइन, मान्छे मान्छे होइन र? यी कुराहरू पनि आइरहेको अवस्था छन्। नेपालमा बाहुनले खायो, छेत्रीले खायो, देश खायो, सबै खायो। राई, लिम्बू, गुरुङ, मगर पनि त यो देशमै बसेर पढी लेखेको भए आज कति राम्रो हुन्थ्यो यो हाम्रो देश। विदेशतिर होमिन्छन् अनि देश कसरी बन्छ? अनि अर्काको देशमा गइसके पछाडि तेस्रो मुलुक गइसके पछाडि, परदेशी भइसके पछाडि नेपालको बारेमा हरेक टिक्का टिप्पणी गर्छन् स्वदेशमै बसे जस्तो। यो भिडियो क्लिप हेर्नुहोस् अनि तपाईलाई बुझ्नुहुन्छ।
भनेदेखि सर्वजातीय बनाउनुहोस् होइन, बाहुन छेत्रीलाई पनि बोलाउनुहोस्, बाहुन छेत्रीले र के अरे तपाईँको।
त्यति नै हाम्रो संगठनप्रति आक्रोश छ भने खारेज गरिदिनुहोस्। मेयर बन्नुभयो, बधाई छ, दम छ, दम छ। अच्छ्यौँ खाए पछ्यौँ खाए झुसे बारुलो। शेरधन राई प्रदेश नम्बर 1 को मुख्यमन्त्री बन्दा त घण्टा उखाड्न सकेन ब्रो। तिमी जस्तो झुसेले हाम्रो संगठनलाई खारेज गर्ने सिकाउने दम छ, खारेज गरेर देखाऊ। तिमी जुन संविधान ढोकिरहेछौ नि त्यो संविधान सँगसँगै नेपालको व्यवस्थालाई परिवर्तन गर्नका लागि निस्केको मूलवासी मंगोलहरू छ, बुझ्यौ? एउटा कुरो ध्यान दिएर सुन, विद्यादेवी भण्डारी देशको राष्ट्रपतिलाई 3 चोटिसम्म विज्ञप्ति जारी गरेर चिठी पठाएको छौँ आइजा टेबलमा। तपाईलाई के थाहा, एउटा मेयर बन्दैमा पुरा मंगोल समुदायलाई तपाईले घोच्नुभयो, पेच्नुभयो, बुझ्नुभयो? मंगोल भनेको तपाईको जस्तो त्यो धरानको पूर्वको राईहरूमा मात्रै पर्दैन, बुझ्नुभयो? सारा नेपालको हेपिएको, पेलिएको, थिचिएको आज समेटिएर जाँदैछौँ हामीले। यो कुरोलाई बुझ्नु तपाईँले पनि जरुरी छ। अर्को कुरो, तपाईँले भन्नुहुन्छ नि यो मंगोल भनेको के हो, तपाईँलाई थाहा छैन। तपाईँको रगत के को छ? रगत तपाईँ कि त आर्य हो साबित गर्नुहोस्, कि त नेग्रो हो तपाईँ साबित गर्नुहोस्, कि त तपाईँ मंगोल हो। संसारमा तीनवटा मात्रै रेस छ। तपाईँ जस्तो पढे लेखेको मै हुँ भन्नेहरूलाई नि हामीले ठिक लाउन जानेका छौँ। हामीसँग प्रमाण छ। We have the evidence, you are purely Mongol. तर थाहा छैन, आफ्नो नसल बिर्सिनु भएको छ। जबसम्म मान्छेको नसल साबित हुँदैन नि तबसम्म त्यो अधिकार प्राप्त हुँदैन भनेर चाहिँ युनाइटेड नेसनले भनिदिएको छ। आज बाहुन छेत्री दाजुभाइ दिदीबहिनीहरूले किन चाहिँ उनीहरूको आफ्नो अधिकार सम्पन्न छ भने उनीहरूको खस आर्य भनेर उनीहरूको अधिकार, उनीहरूको नसल, उनीहरूको रेस चाहिँ सुरक्षित छ संविधानमा। तपाईँ हाम्रो त छैन। तपाईँ हाम्रो जनजाति आदिवासी छ। जनजाति आदिवासी भनेको के हो? देश नभएको, भाषा नभएको, धर्म नभएको भनेको छ। र तपाईँलाई त्यति नै हाम्रो संगठनलाई मंगोल नेसनल अर्गनाइजेसन डाक्टर गोपाल गुरुङलाई त्यति नै तपाईँको चित्त बुझ्दैन भने खारेज गरेर देखाउनुहोस्। अब त तपाईँ मेयर बन्नु भएको छ, तपाईँ एउटा नेपाल सरकारको संविधानको एउटा रक्षक बन्नु भएको छ। हामीले तपाईँको संविधानलाई पूर्णता लेखेर दिएको छौँ, च्यालेन्ज गरेको छौँ। यो संविधान चाहिँ एउटा टोयलेटको टिस्यु जस्तो तीनजना बसेर लेखेको, हामी च्यातेर फाल्छौँ, हामी व्यवस्था पल्टाउँछौँ भनेर लेखेर दिएको छौँ। दम छ हर्क साम्पाङ सर, गर्नुहोस्, गर्नुहोस्। यो संगठनलाई चाहिँ तपाईँले खारेज, दम छ जुसे।
दर्शकबिन, तपाईँले स्पष्ट भिडियो त हेरिसक्नुभयो नि, कुरा के बुझ्नुभयो तपाईँहरूले? के वास्तवमा अहिलेको 21औं शताब्दीमा पनि जातीय धर्म र तपाईँको हरेक कुरा भइरहेको अवस्था छ? त्यो त छैन नि। दर्शकबिन, अपडेट पूर्वी नेपाल हेरेर बस्नुभएका सम्पूर्ण देश तथा विदेशमा रहनुभएका दाजुभाइ तथा दिदीबहिनीलाई यो मेरो एउटा जानकारी छ। हर्क साम्पाङ भर्खर मात्र हामीले एउटा धरान उपमहानगरपालिकाको एउटा मेयर जस्तो एउटा प्रतिष्ठित एउटा पदमा भर्खर मात्रै शपथ ग्रहण लिनु भएको छ। उहाँले गर्ने काम बाँकी नै छ। उहाँको योजना के छ के छ सबै एउटा उहाँले भनिसक्नु भएको छ। मैले जे जति काम गर्छु सबै खुलस्त तरिकाले लुकिएर होइन खुलेर काम गर्छु भनिसक्नु भएको छ। सायद उहाँ यस्तो व्यक्ति हो, उहाँको दुःख धरानको लागि उहाँ लडेको, एमसीसी विरुद्ध लडेको, धरानमा कुसंस्कार, कुरीति, कुवृत्ति, लागु औषध, बीबी क्याम्पको यी कुराहरू उहाँले मुद्दाहरू उठाइराख्नु भएको अवस्था र उहाँले पक्का पनि लागू गर्नुहुनेछ भन्ने एउटा धराने जनताको एउटा आशले र धराने जनतामा पनि यो कुरा छ कि हर्क साम्पाङले के गर्छ है भन्ने खालको कुरा राखेको छ। र वास्तविकता यहाँ के भइरहेछ भने हरेक कुराहरू जातीय विभेद, मंगोल सङ्गोल के डङ्गोल के अरे वान लिम्बन खम्बन गम्बन के वान हो, सबै वानै वान, दोस्रो कोही छैन।
यति कुरा हामीले बुझ्नुपर्छ कि संसारमा दुईटा मात्रै जात छ भनेर मैले अगाडि पनि भनिसकेको छु। महिला पुरुषको कुरा गरिरहेको छु मैले। धर्म संस्कृति मान्नु आफ्नो आफ्नो परम्परा अनुसार। के मंगलले आफ्नो मात्रै धर्म संस्कृति मान्छ? धर्म संस्कृति भनेको मान्छेले बनाएको एउटा संस्कृति हो। त्यो कारणले गर्दाखेरि एउटा परपूर्वकालदेखि चल्दै आएको एउटा रीतिरिवाज हो। त्यही भएर एउटा हामी पहिलो कुरा हामीले यो कुरा बुझ्नुपर्छ कि नेपाल मेरो आमा हो, नेपाली मेरो जात हो भनेर बुझ्नु पर्यो हामीले। अनि मात्र हामीले हरेक कुरामा अगाडि बढ्न सकिन्छ। जाति विभेद लिएर यो द्वन्द्व चलाएर केही पनि फाइदा छैन। उहाँले त के भन्नुभएको छ भने, बिसन राईले के भन्नुभएको छ भने, तपाईँले भिडियो हेरेर पनि तपाईँले बुझिसक्नुभयो होला हर्क साम्पाङ नाठेले के गर्नु सक्छ भनेर। हर्क साम्पाङ यति कुरा बुझिराख्नु, हर्क साम्पाङ भनेको विद्वान मान्छे हो। एउटा जनतालाई समस्या परेको ठाउँमा, जनता पीडित भएको ठाउँमा उहाँ खाइ नखाइ पनि साइकललै पेलेर पनि उहाँ त्यो घरमा पुग्ने मान्छे हो। झट्ट बाहिरदेखि हेर्दाखेरि सामान्य जीवन र सिम्पल लिभिङ, हाई थिङ्किङ, उहाँको सादा जीवन, उच्च विचार छ। यदि संसारलाई बदल्नु छ भने सुरुवात आफैबाट गर्नुपर्छ भने यो पक्का पनि उदाहरण यहाँ उहाँले देखाइराख्नु भएको छ। र त धराने जनताले उहाँमाथि विश्वास गरेर उहाँलाई भारी मतका साथ उहाँलाई मेयर जस्तो पदमा उहाँलाई जिताउनु भयो। आज धराने जनता खुसी छन्, तर हरेक काउसो जिउमा पर्यो भने के हुन्छ? चिलाउन थाल्छ, पोल्नु थाल्छ। केही एक दुईजना काउसोहरूले गर्दाखेरि काम गर्न दिइराखेको अवस्था छैन। विरोध गर्ने होइन, स्वयं आफू लागेर काम गर्ने हो। काम गरिसके पछाडि हरेक कुरा देखाउने हो। सरकारकै मुख ताकेर जिन्दगी चल्दैन। आफू पनि प्रयत्न, दुईटा हात खुट्टा बाँधिवरी राख्नु मिल्दैन। त्यो कारणले गर्दाखेरि यो कुरा बुझ्नु जरुरी छ। हामीले भन्छन् भिरको चिन्डो न टिप्न सकिन्छ, टिप्न जाँदा पनि लडिन्छ भन्ने खालको, न उधो न उभो भने जस्तै यी कुराहरू भइरहेको छ। किन? तपाई एउटा राई हो, हर्क साम्पाङ पनि एउटा राई हो। तपाई मंगोल नेसनलको कुरा गर्नुभयो, मंगोलियन भित्र पर्छ, कामी दमाई पर्छ, पर्दैन नि। तर मंगोल नेसनलको कुरा गर्नुभयो, एउटा हामी जस्तो एउटा मूलवासी होस् या उग्रवासी होस्, यो जनताले बुझिसकेको छ। अहिलेको जमानामा जातीय राजनीति गरेर के पनि फाइदा छैन। विद्या भण्डारीको कुरा पनि आएको छ। एउटा सामान्य एउटा पदमा एउटा राष्ट्रपति, नेपालको एउटा राष्ट्रपति गरिमय पदमा हुनुभएका हाम्रो राष्ट्रपतिको बारेमा पनि कुरा गर्नुभएको छ। वास्तवमा यो कुरा के हो? के तपाई सर्वैसर्व हो? तपाई एउटा विद्वान पढिलेखेको मान्छे हो भने र विरोध होइन, साथ दिउँ। कमी कमजोरी छ भने त्यसलाई औँला उठाउँ। सर्वैसर्व हर्क साम्पाङले गरेको काम सही हो भन्नु मिल्दैन। मान्छे हो, मान्छेबाट केही गल्तीहरू हुन्छन्, तर म गर्छु भन्छ भने त्यसलाई साथ दिने हो। हामीले त्यसलाई खुट्टा तान्ने होइन, त्यसलाई साथ दिने हो। जति तपाईँले साथ दिनुहुन्छ र उहाँको गल्ती कमी कमजोरीहरू तपाईँ औँलाउनुहुन्छ, सुधार्ने मौका दिनुहुन्छ र मात्र घर बन्छ, गाउँ बन्छ अनि सहर बन्छ र यो देश बन्छ। नभए विरोध गरेर हुनेवाला के पनि छैन। त्यही भएर यो कुरा तपाईँले पक्का पनि भिडियोमा थाहा पाइसक्नु भएको छ। यति भन्दै मेरो भनाइ यति म राख्न चाहन्छु कि अन्तिममा जाँदा जाँदै हर्कराज साम्पाङले ल्याएको कुराहरू, मुद्दाहरू उठाएको छन्। त्यो मुद्दाहरू पक्का पनि उहाँले पुरा गर्नुहुने छ भन्ने एउटा आशाका साथ अपडेट पूर्वी नेपाल हेरेर बस्नुभएका सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूलाई मेरो एउटा आग्रह पनि छ, यो भिडियोलाई सक्दो सेयर गर्ने काम गर्नुहोला। अरू केही छैन, भन्छन् सिम्पल लिभिङ हाई थिङ्किङ, सादा जीवन उच्च विचार। संसारलाई बदल्नु छ भने सुरुवात आफैबाट गर्नु छ। यो कुरा पक्का पनि सबैले थाहा भएकै कुरा हो भन्दै हस् त, नमस्ते।